हेलो हजुर दर्शक नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो यो अनलाइन अर्निङ च्यानलमा। आज म यहाँहरूलाई यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन घरै बसेर बिना मेहनत बिना लगानी कुनै पनि समयमा गर्न सकिन्छ र त्यो एप्लिकेसन हो पोपो लाइभ। आज म यो पोपो लाइभको बारेमा हरेक कुराहरू बताउने छु। त्यसैले यस एप्लिकेसनको लाभ उठाउनको लागि यो भिडियोलाई पुरा हेर्नुहोला
र सब्सक्राइब पनि गर्नुहोला। अनि नजानेका कुराहरू केही छन् भने कमेन्ट सेक्सनमा गएर भन्नुहोला। ल अब सुरु गरौँ यसका बारेमा। यसका बारेमा नम्बर वाइज बताउने छु। र पहिलो नम्बरमा हामीले यसलाई डाउनलोड कसरी गर्ने र दोस्रो नम्बरमा यसमा रजिस्ट्रेसन कसरी गर्ने, यसलाई भेरिफाई कसरी गर्ने भन्ने कुरा बताउने छु। र तेस्रो नम्बरमा यसमा कसरी कमाई गर्न सकिन्छ र चौथो नम्बरमा यसमा कमाएको पैसा कसरी र के माध्यम युज गरेर हामीले विथड्र गर्न सकिन्छ भन्ने कुराहरू मैले बताउँछु। ल पहिलो कुरा यसलाई डाउनलोड गर्नको लागि डिस्क्रिप्सनमा यसको लिङ्क दिएछ। त्यो तलको डिस्क्रिप्सनमा तपाईले टच गर्नुभयो भने
यस्तो खाले इन्टरफेस आउनेछ। यो इन्टरफेसमा तल डाउनलोड इमिडिएटली लेखेछ, त्यसैलाई टच गर्नुहोला। त्यसलाई डाउनलोड गर्ने बित्तिकै यो साइटलाई लिभ गर्न भन्छ, कन्टिन्यू गर्नुहोला। कन्टिन्यू पछि प्रोसेसिङ हुन्छ अनि पोपो लाइभ खुल्नेछ। यसमा गुगल र फेसबुक दुईटा अप्सन दिएको हुन्छ। मैले गुगलबाट गर्छु, तपाईँले जुन चाहिँ राम्रो लाग्छ, उचित लाग्छ त्यसबाट गर्नुहोला। अनि यहाँ एग्रिमेन्ट एक्सेप्ट गर्न भन्छ, एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि तपाईँहरू यहाँ आफ्नो गुगल आइडीहरू देखाउँछ, त्यो कुन चाहिँ गुगल आइडीबाट बनाउने हो त्यसलाई सिलेक्ट गर्नुहोला। ल अनि एग्रिमेन्ट यहाँ एग्री भनेर उ गर्नुहोला। त्यसपछि यहाँ हाम्रो प्रोफाइल बनाउन पर्ने हुन्छ। पर्सनल डाटा राख्नुहोला, आफ्नो नाम राख्नुहोला, त्यसपछि तल डेट अफ बर्थ राख्नुहोला, अनि त्यसको तल आफ्नो कन्ट्री राख्नुहोला। मैले नाममा अनलाइन अर्निङ भनेर लेखेको छु। अनि त्यसपछि यो गरिसकेपछि तपाईँले मेल हुनुहुन्छ भने मेल गर्ने, फिमेल हुनुहुन्छ भने फिमेल गर्ने। त्यो गरिसकेपछि सबमिट गर्नुपर्ने हुन्छ। मेरो डेट भनेको जति राखे पनि हुन्छ, एक्ज्याक्ट मिल्नुपर्छ भन्ने होइन। आफ्नो डेट अफ बर्थ आफ्नो हिसाबले राख्नुहोस्। त्यही हो, तपाईँको 18 वर्षभन्दा माथिको हुनुपर्ने हुन्छ, त्यो मिलाएर त्यति गर्नुहोला। कन्ट्रीमा नेपाल लेख्नुहोला। नेपाल लेखेपछि त्यहाँ नेपाल ऊ नै आउँछ, त्यहाँ टाइटलै आउँछ, त्यसलाई सेलेक्ट गर्नुहोला। ल जेन्डर मेल वा फिमेल कुनै एउटा सेलेक्ट गरेर सबमिट गर्नुहोला। तपाईँ मेल हो भने मेल गर्नुहोला। यहाँ पिक्चर पनि माग्ने छ, तपाईँले पिक्चर पनि दिन सक्नुहुन्छ। पिक्चर दिए राम्रो। मैले यही पोप्पोको लोगो जो हालिदिन्छु, तर यसले एक्सेप्ट गर्छ कि नै भन्ने कुरो हो। एक्सेप्ट सायद नगर्ला। एक्सेप्ट गरेन भने यसैको आफ्नै हिसाबले यसले राखिदिन्छ पिकहरू। त्यति गरिसकेपछि तपाईँ पोपो लाइभको यो उसमा आउनुहुन्छ, ड्यासबोर्ड भन्नेमा। ड्यासबोर्ड भनेको यहाँ लाइभ भनेर लेख्छ। यति आइसकेपछि यिनीहरूलाई ब्याक गर्नुहोला। त्यसपछिको इन्टरफेस यस्तो हुन जान्छ। यो भनेको रिवार्डको अप्सन देखा, के के गर्दा के के पाइन्छ भनेर। रिवार्ड खोल्नुभयो भने तपाईँले पिके खेलेर 10,000 पोइन्ट, ऱ्यान्डम खेलेर यति पोइन्ट सबै यहाँ देखाउने हुन्छ। यसको बारेमा मैले विस्तृत रूपमा बताउने छु। पहिला हामी प्रोफाइल बनाउनको लागि यो राइट साइडको कर्नरमा त्यहाँ एउटा टाउको जस्तो आइकन देखा, त्यसलाई टच गरौँ। त्यसलाई टच गरेपछि हाम्रो प्रोफाइल खुल्ने छ।
तपाईको प्रोफाइलमा हेर्न सक्नुहुन्छ, यहाँ सुरुमै तपाईको यो प्रोफाइलको पिक र नामहरू लेखेको हुन्छ। यसमा जानुहुन्छ भने यसमा तपाईको प्रोफाइलहरू बारे देखाउँछ, जसमा तपाईको नाम माथिको हुन्छ, तल फलो भनेको तपाईले कतिजनालाई फलो गर्नुभयो, फलोवर्स भनेको तपाईले कतिजनालाई फलो गर्नुभएको छ उहाँको देखाउँछ। यो डाटा भनेको तपाईको डिटेल देखाउँछ। यो लाइभ वेल्थ लेभल र स्ट्रिम लेभल भन्ने कुरो हुन्छ। यसमा वेल्थ लेभल भनेको तपाईले अरू कसैलाई गिफ्टिङ गर्नुहुन्छ भने यो तपाईको वेल्थ लेभल बढ्छ। अहिले कि गिफ्टिङ गरिएको छैन, त्यही भएर 0.0% छ। लाइभ स्ट्रिमिङ लेभल भनेको तपाईले गिफ्ट पाउनुभयो भने लाइभ स्ट्रिम लेभल बढ्ने हुन्छ। तपाईले दिने लिने जुनसुकै काम गर्नुहोस् तपाईको यो लेभल बढ्दै जान्छ। त्यो चाहिँ हामीले बढाउन आवश्यक पनि हुन्छ। त्यो जति वेल्थ लेभलहरू स्ट्रिम लेभलहरू बढ्दै जान्छ त्यही अनुसारले तपाईको रिवार्ड अनि कलेक्सन गर्ने अनि यो पोपो लाइभ एप्लिकेसनमा धेरै किसिमका अप्सनहरू खोल्ने हुन्छ। त्यही भएर तपाईहरूले यो लेभल बढाउन आवश्यक हुन्छ। अब यहाँ त्यसको मुनि गिफ्ट ग्यालरी हुन्छ, तपाईले गिफ्ट पाउनुहुन्छ भने यो ग्यालरीमा आएर एड हुने हुन्छन्। अनि फ्यान क्लब भन्ने हुन्छ। फ्यान क्लबमा भनेको तपाईको साथीहरू आएर यो तपाईको फ्यान क्लबमा जोइनिङ हुन्छन् भने यो फ्यान क्लबमा देखाउँछ। फ्यान र्याङ्किङ भनेको तपाईलाई दिने गिफ्टरहरूको कसले कति दियो, कुन 1 नम्बरमा छ, कुन 2 नम्बरमा छ भनेर यो फ्यान र्याङ्किङमा देखाउँछ। अब पर्सनल इन्फर्मेसन भनेको यो तपाईलाई पोपोले के कस्तो क्या तपाईले ऊ सेटिङ मिलाउनु भयो त्यसको बारेमा यहाँ यसले आफ्नै तरिकाले इन्फर्मेसन दिएको हुन्छ। अब यो वन्डरफुल मोमेन्ट भनेको तपाईहरूले कुनै मोमेन्ट ठिक लाख भने या फेरि कुनै पोस्ट गर्न मन लाख भने पोस्ट गर्नुहुन्छ भने यो क्यामेराबाट गर्नुहोला। त्यो गरिसकेपछि यहाँ आएर देखाउने हुन्छ है। तपाईँले आफ्नो प्रोफाइललाई एडिट गर्न चाहनुहुन्छ भने माथिबाट यो कलमको सिम्बलमा टच गर्नुहोला। यहाँ आएर तपाईँले पिकहरू एड गरेर यहाँ राख्न सक्नुहुन्छ। निकनेम यहाँबाट जुन हाम्रो यो के अरे जिमेलकै यो नाम यहाँ आएको हुनाले हामीले चेन्ज त गरेको थियौँ अनलाइन अर्निङ, तर यहाँ उसकै नाम आएको रहेछ। यो चेन्ज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यो मेल फिमेल, मैले फिमेलबाट गराएको छु यो ताकि तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर, त्यही भएर यो मैले फिमेलबाट बनाएको हो। अनि डेट अफ बर्थ, नेपाल, यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो डिटेलहरू। यति भइसकेपछि हामीले यो आफ्नो प्रोफाइलमा आएर यताको कुरा बुझौँ। यो फ्रेन्ड भनेको तपाईँले बनाउने, फलो गर्ने, उताबाट फलो आउने, दुइटैतिरबाट फलो भइसकेपछि फ्रेन्ड लिस्टमा आउँछ। फलो भनेको तपाईँले अरूलाई फलो गर्नुहुन्छ भने यो फलो लिस्टमा आउँछ। अनि फलोवर्स भनेको तपाईँलाई फलो गर्नेहरूको लिस्ट हो यो। तपाईँलाई फलो गर्नुहुन्छ भने उहाँहरू यो लिस्टमा आउनुहुन्छ। भिजिटर भनेको तपाईँले भिजिट गर्ने, तपाईँको प्रोफाइल हेर्नेहरू यहाँ भिजिटरमा देखाउँछ। त्यसपछि यो भिआइपी लेखेको छ, यो भिआइपी तपाईँले किन्न पर्ने हुन्छ। बिस्तारै सिक्दै जाँदाखेरि यो गर्न सक्नुहुन्छ, अहिले त्यो आवश्यक छैन। मैले यसको सामान्य कुराहरू सबै बताउँदैछु। यो कुराहरू बुझिसकेपछि तपाईँलाई पोपोमा चलाउन सजिलो हुन्छ। पोपोका सबै कुराहरू बुझिसकेपछि यसबाट के कसरी कमाउने सजिलो हुन्छ। त्यसको कारणले मैले हरेक कुराहरू तपाईँहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। कोइन भनेको तपाईँले यहाँ आएर कोइनहरू अर्निङ गर्नुपर्ने हुन्छ। अर्निङ कसरी गर्ने भन्दाखेरि यहाँ लक्की बक्स हुन्छ, धेरै कुरा हुन्छ है। मैले अहिले सामान्य कुराहरू बताउँछु। यसको लागि विशेष कसरी कमाउने यो पोइन्टहरू कोइनहरू भनेर मैले छुट्टै अर्को पार्ट भिडियो यसको पोपोको ल्याउने छु, त्यो विस्तृत रूपमा हुन्छ। यसको सामान्य कुरा के हुन्छ भने यो कोइनले तपाईँले यो पोइन्टलाई किन्न सक्नुहुन्छ। पोइन्ट भनेको यो पोइन्ट चेन्ज गरेर तपाईँले विथड्र गरेर पैसा निकाल्न सक्नुहुन्छ है। यहाँ मैले केही पनि गरेको छैन, त्यही भएर यो 0.0 देखाइरह। मैले तपाईँलाई सुरुको आइडी कस्तो हुन्छ भनेर देखाउनको लागि यसरी देखाएको हो। यो कोइन भनेको त्यही यो लक्की बक्स हुन्छन् अनि डेली रिवार्ड हुन्छन्, गेम खेलेर यो कोइनहरू लिन पर्ने हुन्छ। यो कोइनले तपाईँले गिफ्टिङ गर्ने हो, गिफ्टिङ गरिसकेपछि यो पोइन्ट बन्ने हुन्छ, एक्सचेन्ज गर्दाखेरि पोइन्ट बन्ने हुन्छ। त्यति कुरा अहिलेलाई बुझ्नु के अरे। अनि रिवार्ड भनेको तपाईँले डेली के के गरेर के के पाउन सक्नुहुन्छ, पोइन्ट पाउन सक्नुहुन्छ, कसरी कसरी पाउनुहुन्छ भनेर यहाँ देखाएको हुन्छ। जस्तै यहाँ ऱ्यान्डम खेलेर तपाईँले 1000 पोइन्ट पाउनुहुन्छ, 3 ऱ्यान्डम विन गर्नुभयो भने 2000 पाउनुहुन्छ, 7वटा जित्नुभयो भने 5000 जित्नुहुन्छ, यसरी देखाएको हुन्छ। अनि डेली लाइफ हामीले भनेका प्रत्येक कुरा तपाईँले एकदम ध्यान दिएर सुन्नु र यसलाई फलो गर्नुभयो भने अनि मात्र तपाईँले पाउनुहुन्छ, नभए भने तपाईँले यसको हामीले भनेको कुराहरू फलो गर्नु भएन भने तपाईँले पाउने रिवार्ड घट्न सक्छ है। पोपोको नियम एकदम स्ट्रिक्ट छ। जस्तै यहाँ भने 1 घन्टा तपाईँले लाइभ स्ट्रिमिङ बस्नुपर्छ, लाइभ बस्नुपर्छ है। लाइभ बस्दाखेरि तपाईँ एकदम आफ्नो फेस देखाएर एक हप्तासम्म आफ्नो फेस देखाएर यताउता नहिली नडुलिकन मजाले फेस देखाएर बस्नुपर्ने हुन्छ। तपाईँले यताउता गर्ने, कतिखेर यता जाने कतिखेर उता जाने अनि अरूको फेस देखिने त्यो भयो भने तपाईँले यो जुन 10,000 पाउनुहुन्छ 3 दिनसम्म, त्यो नपाइकन थोरै पाउन सक्नुहुन्छ है। तपाईँको रिवार्ड घटाइदिन सक्छ। त्यो भएर एक हप्तासम्म एकदम यहाँ भनेकै छ, only count the duration of solo live भनेको सिङ्गललाई मात्रै हो, अरू यसमा आयो भने तपाईँको यो रिवार्ड घट्छ है। त्यति चाहिँ ध्यान दिनु होला। यो तपाईँले सुरुमा 2 घन्टा गर्नुपर्ने हुन्छ, 1 घन्टा राति 1 घन्टा बिहान, अब कन्टिन्यू 2 घन्टा पनि गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँले 10,000 1 घन्टाको, अर्को 10,000 फेरि अर्को घन्टाको पाउनुहुन्छ है। त्यो गरिसकेपछि तपाईँको 3 दिनमा लगभग $6 एकदम राम्रो गर्ने। अनि गिफ्टिङ पाउनेहरूलाई त $8 सम्म पनि देख, त्यो अनुसारले तपाईँले राम्रोसँग गर्नुहोला है। अनि पिके राउन्ड यो भनेको अब पिके खेल्दाखेरि के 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 गर्दाखेरि त्यो पाउनुहुन्छ। तपाईँ आउनुहोस्, हामीले एकदम विस्तृत रूपमा हाम्रो मैले त्यो जुन डिस्क्रिप्सनमा लिङ्क दिएको छु त्यो गरिसकेपछि त्यहाँ हामीसँगै कनेक्ट हुनुहुन्छ अनि त्यसपछि हामीले विस्तृत रूपमा बताउनेछौँ। अनि पार्टी जोइनिङ भनेको पार्टीमा जोइन भइसकेपछि तपाईँले 200 पोइन्ट पाउनुभयो भने 200 पोइन्ट पाउनुभयो भने त्यसपछि तपाईँले 800 पोइन्ट यताबाट पनि पाउनुहुन्छ। अनि त्यसपछि तपाईँ पार्टी जोइनिङ भएर 3000 गिफ्टिङ पाउनुभयो भने 8 अनि यो पनि पाउनुहुन्छ 800। अनि इन्भाइट गरेर पनि तपाईँले कमाउन सक्नुहुन्छ। यो लाइभ पार्टीको कुरो हो, पार्टीमा अर्को त्यो पार्टी र लाइभ पार्टी एउटै मिसाएर अघि दिएको थियो, त्यही नै हो। यहाँबाट गर्ने रिवार्डको अप्सन। ऱ्याङ्क भनेको तपाईँले के कति गर्नुभयो यो वर्ल्ड वाइड देखाउँछ के अरे। तपाईँले यसमा अब यो गर्नलाई अहिले सुरुमै त सक्नुहुन्न, पछि पछि यो गर्न सकिन्छ होला होस्ट गरेर। स्टोर भनेको तपाईँको यो यहाँ आएर तपाईँसँग कोइन छ भने यस्ता यस्ता फ्रेमहरू, यो थेम्सहरू किन्न सक्नुहुन्छ। त्यो चाहिँ नि अब कमाइसकेपछिको कुरो हो, पहिला त हामीले कसरी कमाउने त्यो कुराहरू सिकौँ। इन्भाइट गरेर भनेको तपाईँको साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ। इन्भाइट गरे बापत पनि तपाईँले केही पर्सेन्ट पाउनुहुन्छ। तपाईँ तर त्यो रुलहरू फलो गरेर गर्नुपर्ने हुन्छ, रुल नजानिकन यो गर्न काम लाग्दैन, तपाईँले पाउन सक्नुहुन्न। रुल एकदम फलो गरेर गर्नुपर्ने हुन्छ। फ्यान क्लब भनेको तपाईँको त्यो अघि मैले भनिसकेँ, तपाईँको साथीहरू जुन फ्यानमा के अरे फ्यान क्लबमा जोइनिङ भयो भने यहाँ देखाउँछ है। अनि अथेन्टिकल यो एकदम आवश्यक छ है। त्यो प्रोफाइल खोलिसकेपछि सुरुमा आएर यहाँ फेस भेरिफाई गर्नुपर्ने हुन्छ। फेस भेरिफाई गर्नको लागि यहाँ गो गर्ने, अनि यस्तो खाले इन्टरफेस खुल्छ। यसमा तपाईँले सुरुमा आफ्नो फोटो राख्न पर्ने हुन्छ। मैले एउटा लोगो राख्छु। लोगो राखिसकेपछि लोगो सिलेक्ट गरेन, यसले सपोर्ट गरेन। मैले एउटा मान्छेकै फोटो हाल्न पर्ने हुन्छ। मान्छेको फोटो हाल्छु। मान्छेको फोटो हालिसकेपछि सुरुमा आफ्नै फोटो हाल्न पर्ने हुन्छ। त्यसपछि भेरिफाई भइसकेपछि तपाईँले लोगो जे पनि हाल्न पर्ने हुन्छ। यो गरिसकेपछि अब स्टार्ट सर्टिफिकेट गर्न पर्ने हुन्छ। स्टार्ट सर्टिफिकेट भनेको तपाईँको फेस भेरिफाई गर्ने हो। फेस भेरिफाई यसरी फ्रन्ट क्यामेरा खुल्नेछ। तपाईँले यसले जे जे भन्छ त्यही त्यही गर्नुहोला।
Blink your eyes.
आँखा ब्लिङ्क गर्न भन्यो ब्लिङ्क गर्नुहोला, टाउको हल्लाउनु होला।
Good. Shake your head.
यति गरिसकेपछि मैले पहिले गरिसकेको हुनाले मेरो फोटो र फेस म्याचिङ नभएर मलाई सर्टिफिकेट गरेन। तपाईँहरूले आफ्नो फोटो र आफ्नै फेस राख्नुभयो भने सर्टिफिकेट गरिदिन्छ, तपाईँले एथोराइज हुन्छ है। त्यो गरिसकेपछि बाइन्ड अ फोन नम्बर भन्छ। फोन नम्बर तपाईँले यहाँ आफ्नो कुनै नम्बर छ भने एड गर्नु होला, त्यो तपाईँको सेक्युरिटी स्ट्रङ हुन्छ है। त्यो गरिसकेपछि तपाईँले यहाँ गार्डियन्स भनेको हुन्छ। गार्डियन्स भनेको यो अब आफ्नो यो गार्डियन्स बढाउन सकिन्छ। तल तपाईँको टाइटल देखाउँछ, त्यस्तै त्यस्ता कुरा हुन्। यो अब किन्नलाई पैसा लाग्ने कुरो हो। अहिले यो कुरालाई ध्यान नदिकन लाइभ डाटा भनेको तपाईँले कुनै होस्टिङ गर्नुभयो भने, पिके खेल्नुभयो भने या फेरि लाइभ बस्नुभयो भने त्यहाँबाट के कति कमाउनु भयो त्यो देखाउँछ त्यहाँबाट। ब्याकप्याक भनेको तपाईँको आउटफिटहरू के के छन् भनेर यहाँ देखाउँछ। फ्रेमहरू, रुम बबल्सहरू, डाटा कार्डहरू सबै यहाँ देखाउने हुन्छ। अनि हेल्प भनेको तपाईँले यहाँ केही समस्या पऱ्यो भने डाइरेक्ट पोपोसँग पनि हेल्प माग्न सक्नुहुन्छ। यहाँ यो रिपोर्ट गरेर है, रिपोर्ट गरेर धेरै किसिमका त्यहाँ अप्सनहरू दिएका हुन्छ। एकदम जरुरी कुरो चाहिँ यहाँ आउँछ है। एकदम जरुरी कुरो के हुन्छ भन्दाखेरि एजेन्सी जोइनिङ गर्दाखेरि तपाईँले एकदम ध्यान दिएर कसले सपोर्ट गर्छ होइन, कसले के गर्छ, यति कसले बताउँछ, तपाईँले समस्या पर्दाखेरि कसले तपाईँलाई हेल्प गर्छ, त्यो सबै बुझेर मात्र एजेन्सी जोइन गर्नु होला। जस्तै हाम्रो एजेन्सी भनेको एसपी एजेन्सी हो। एसपी एजेन्सीमा गएर तपाईँले सपोर्ट पाउनुहुन्छ। त्यस्तै अब सुरुमा तपाईँले जोइनिङको लागि यदि जोइनिङ आफै गर्न चाहनुहुन्छ भने जोइन्ट my एजेन्सीमा आएर जोइन्ट एजेन्ट गर्ने भने तपाईँले मैले स्क्रिनमा हाम्रो एजेन्सीको नम्बर राखिदिएको छु, तपाईँ आएर यहाँ त्यो एजेन्सी नम्बर यहाँ राखिदिन सक्नुहुन्छ होइन। एजेन्सी नम्बर राखेर इन्टर एजेन्ट आइडी भनिदिनु भयो भने गरिदिनु भयो भने तपाईँ एजेन्सी जोइन हुनुहुन्छ है। त्यसको लागि यहाँ एजेन्सीको नम्बर हाल्नु होला 21520758 गर्दै यहाँ लोगो नै देखाउँछ एजेन्सीको। त्यसपछि प्लिज इन्टर एजेन्ट आइडी गरिदिनु होला। त्यो गरिसकेपछि यहाँ कन्फर्म गरिदिनु होला। यो गरिसकेपछि तपाईँ एजेन्सी जोइनिङ हुनुभयो। अब लेभलको कुरा आउँछ। लेभल भनेको तपाईँको, मैले भने नि तपाईँले गिफ्टिङ गर्नुहुन्छ भने तपाईँको वेल्थ लेभल बढ्छ। जस्तै यहाँ यसको डिटेल दिएको हुन्छ कति गर्दा कति हुन्छ भनेर। वेल्थ लेभलको यहाँ हेर्नु, लेभल 1मा तपाईँले 0 गिफ्टिङ गर्नुभयो भने 0मा एक लेभलमा बस्नुहुन्छ। यदि तपाईँले 0बाट 3000 गिफ्टिङ गर्नुभयो भने, 3000 कोइनले गिफ्टिङ गर्नुभयो भने 2 लेभलमा, 6000 गर्नुहुन्छ भने 3 लेभलमा, 16,000 गर्नुहुन्छ भने 4 लेभलमा। यसरी नै तपाईँको लेभल बढ्दै जान्छ। लाइभ स्ट्रिममा भनेको तपाईँले गिफ्टिङ पाउनु भएन भने एक लेभलमा 0, यदि 10,000 पाउनुहुन्छ भने 2 लेभलमा, 70,000 पाउनुहुन्छ भने 3 लेभलमा, अनि 2,50,000 पाउनुहुन्छ भने 4 लेभलमा। जसरी तपाईँले पाउने गिफ्टिङ बढ्दै जान्छ त्यसरी नै तपाईँको लेभल पनि बढ्दै जान्छ है। यो आफ्नो लेभल हेर्नलाई यो लेभलमा आएर हेर्न सक्नुहुन्छ। अनि यो पोपोको एबाउट, पोपोको बारेमा हेर्न सक्नुहुन्छ। सेटिङ भनेको यहाँ सेटिङमा तपाईँले सेटिङहरू पुरा गर्न पर्ने हुन्छ। जस्तै यहाँ पासवर्ड राख्न सक्नुहुन्छ, फोन नम्बर मैले यहाँ ऊहरू राखेको छैन, मोबाइल नम्बर राख्न भनेको छ, इमेल राख्न भने मैले यो नराखेको कारणले यो लो सेक्युरिटी भने। तपाईँ यहाँ आएर फोन नम्बरमा बाइन्डमा गरेर तपाईँले फोन नम्बर राख्नुहोस्, इमेल एड्रेसमा राख्नुहोस्। त्यो गरिसकेपछि यहाँ हाई सेक्युरिटी भनेर लेख्छ, त्यो भनेको सेभ हो है। ल ठिक छ, यही नै गर्ने हो। यहाँबाट यो गरिसकेपछि हाम्रो हुन्छ के अरे यो सेटिङ पुरा भयो। अब यो फेसबुक, यसको फेसबुकमा गएर गरिदिनु भयो भने यो हुन्छ। हामीले अब गरेको कुराहरूमध्ये एजेन्ट के अरे उ गरियो, के अरे प्रोफाइल क्रिएट गरियो, डाउनलोड गरियो, प्रोफाइल क्रिएट गरियो, एजेन्सी कसरी जोइन गर्ने त्यो गरियो, अर्निङ कसरी गर्ने त्यो पनि लगभग मैले मोटामोटी बताइसकेँ। अब आयो यसलाई विथड्र कसरी गर्ने। तपाईँले आफ्नो प्रोफाइलवाला यो आइकनमा आउनुहोस्। यहाँ गरिसकेपछि तपाईँ यो पोइन्टमा टच गर्नुहोस्। पोइन्टमा टच गरिसकेपछि यहाँ 0 0 एभाइलेबल देखा। हामीले विथड्र गर्ने अप्सन चाहियो। विथड्र गर्नको लागि विथड्रमा जाने, विथड्र नाउमा यहाँ देखा छैन। यसको लागि पहिला हामीले पेमेन्ट सिलेक्ट गर्ने, पेमेन्ट मेथड सिलेक्ट गर्ने। त्यो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ई पेबाट निकाल्न सक्नुहुन्छ, ई सेवाबाट निकाल्न सक्नुहुन्छ, डाइरेक्ट लोकल ब्याङ्कमा निकाल्न सक्नुहुन्छ, पेनियरमा निकाल्न सक्नुहुन्छ, खल्तीमा निकाल्न सक्नुहुन्छ, आइएमई पेमा निकाल्न सक्नुहुन्छ, मोरुमा। यो सबै नेपाली नै लोकल वालेटहरू हुन्। यहाँबाट यहाँ माथि नै देख्नुहुन्छ नेपालको यो वालेट हुन्, नेपाल लेखेको, यहाँबाट तपाईँले मजाले निकाल्न सक्नुहुन्छ है। यति गरिसकेपछि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। केही तपाईँलाई कन्फ्युजन छ, डाउट छ भने यहाँ तल कमेन्ट सेक्सनमा पनि गएर त्यो लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि अरू केही कुरा सिक्न छ भने मजाले कमेन्ट गरेर भन्नुहोला, मैले सकेको कुराहरू, जानेको कुराहरू सिकाउने गर्न सिकाउँछु। ल आजलाई यति नै। अब अर्को पार्टको भिडियोमा यसको अझै अर्को कुराहरू मैले बताउने छु है। हस् त, धन्यवाद।